नमस्कार। थुप्रै व्यक्तिहरूलाई चाहिँ एक्सर्साइज नगर्ने बहाना चाहिन्छ, जस्तै यो रेनी सिजनमा बाहिर नजाने, दौडिन नजाने, हिँड्न नजाने। वास्तवमा बाहिर हिँड्न र दौडिन योभन्दा राम्रो सिजन छँदै छैन। रेनी सिजनमा जति पनि यो पोल्युसन हुन्छ, जति पनि हाम्रो आँखाले नदेख्ने तर शरीरलाई हानि गर्ने खालको पोल्युसन हुन्छ, सबै सेटल भएर पानीले बगाएर लान्छ। त्यही भएर यदि बाहिर दौडिन चाहनुहुन्छ, रनिङ गर्न चाहनुहुन्छ, खेल्न चाहनुहुन्छ, बाहिर वाकिङको लागि जान चाहनुहुन्छ, बाहिर ब्रिस्क वाकिङको लागि, वाकिङभन्दा ब्रिस्क वाकिङ धेरै राम्रो, यदि त्यसको लागि जान चाहनुहुन्छ भने रेनी सिजन, यो वर्षातको सिजनभन्दा राम्रो दोस्रो सिजनै छैन। याद राख्नुहोस्, तपाईँलाई तपाईँको एक्सर्साइजबाट रोक्ने लाखौँ बहाना हुन सक्छन्, तर तपाईँले बहाना खोज्ने हो म कसरी जान सक्छु। रेनकोट लगाउनुहोस् कि गमबुट लगाउनुहोस् कि छाता ओढ्नुहोस् कि एक्सर्साइज गर्नुहोस्, नो म्याटर what है। एक्सर्साइज जति महत्त्वपूर्ण केही पनि छैन। मान्छेले हजारौँ भिटामिन खान्छन् है, हजारौँ रुपियाँको भिटामिन हरेक हप्ता सिद्धाइरहेको हुन्छन्। भिटामिन खाएर मात्रै, पौष्टिक चिज खाएर मात्रै शरीर बलियो हुने होइन। शरीर बलियो बनाउने एक र एक मात्र साधन भनेको व्यायाम गर्ने, श्रम गर्ने, पसिना बगाउने नै हो। तपाईँ दौडिनै पर्छ। सहरमा जाँदाखेरि दौडिनुहोस्, गाउँमा छ भने कुटो कोदालो आदि इत्यादि गरेर श्रम गर्नुहोस्, पसिना बगाउनुहोस्। जसले श्रम गर्यो, पसिना बगायो, त्यो मात्रै व्यक्ति स्वस्थ हुन सक्छ है। यति चाहिँ याद राख्नुहोस्।